तल चख्या जोडी पनि थियो, पुरा देखिन्छ त छैन।
हेलो गाइज, के छ त भर्खर खबर? होप कि सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्नेछु। फेरि पनि तपाईँहरूको साथमा नयाँ टपिक र नयाँ ठाउँ त होइन, पुरानो ठाउँ हो, तर पनि सुन्दर प्रकृतिको एउटा सुन्दरता चाहिँ हजुरहरूमा सेयर गर्नलाई फेरि पनि मैले यस भिडियो मार्फत आइसकेको छु। र आजको यस भिडियो चाहिँ हामी हाम्रो दिक्तेल बजार, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट चाहिँ हामी सिधा उकालो हामी लगभग अब 4-5 किलोमिटर जति माथि चाहिँ मुडे भन्ने ठाउँसम्मको डाँडामा जाँदैछौँ। र आज त्यस ठाउँमा गएर चाहिँ हामी यस सुन्दर प्रकृतिको भरपुर मजा लिनेछौँ। सो तपाईँहरूकोमा सेयर गर्न गइरहेको छौँ। अहिले हामी दिक्तेल बजारबाट उकालो गइरहेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ सहयोग र हात बाँडिदिनु होला भन्न चाहन्छु। अब हामी let's go है त, हामी दिक्तेलको चाहिँ रत्न पार्कबाट अब हामी सिधै माथि मिल्नेछौँ। डाँडा पुग्ने बेला हामीलाई घामको सुन्दरताले निकै लोभ्याउँछ अनि हामी त्यहाँ बसेर एकछिन त्यही घामको मजा लिन्छौँ।
थोप त आएको छैन, आएको छैन थोप। अँ, तिमी त कालो देखिरहेछ नि। अँ।
सो है साथीहरू, अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा मुडे अलिकति मुनतिर छु। अनि यहाँबाट चाहिँ यस्तो दामी सनलाइट है, आजको मिठो सनलाइट भ्यूहरू पाउन सकिन्छ। र यो कुन ठाउँ हो भन्ने कुरो तपाईँहरूले अब म बारम्बार हजुरहरूलाई मेरो भिडियोमा देखाइ नै रहन्छु, त्यो थाहा नै भइसक्यो होला। सो साथीहरू है, अहिले चाहिँ म यहाँबाट चाहिँ हिँडेर अलिक माथिसम्म जानेछु र माथिबाट चाहिँ मुख्य चाहिँ यो भ्यू पोइन्टलाई पक्रिनु खोजेको हो होइन। दुईवटा घाम लागे जस्तो अवस्था देखिया छ, के लाग्छ तपाईँहरूलाई? दुईवटा घाम लाग्यो त भन्न नबिर्सिनु होला। सो है, अनि म चाहिँ अहिले दुईवटा घाम लागेको ठाउँमा छु। अनि तपाईँहरूलाई के लाग्छ, दुईवटा घाम लागेको हो कि होइन भन्नुहोस् है। दामी दामी ठाउँमा छु अनि यस्तो बबाल बबाल भ्यूहरू हेर्न पाउँदाखेरि आज निकै खुसी लागेको छ। शान्त वातावरण, सुन्दर दृश्य होइन, दुई दुईवटा घाम, अनि तपाईँहरूलाई त मनै हरारा। अनि म चाहिँ यो बेलुकी पख होइन, पुरै घाममा होइन, यो घाम बेलुकी पखको यो दृश्यमा होइन, पुरै अलोन लोनली होइन, अलोन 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 दौडिदिइरहेको छु। यहाँ तल चख्या जोडी पनि थियो, तर उसले एक्सर्साइज गर्न चाहिनँ यो चाहिँ होइन, केही छैन, जोडीहरू पछाडि छन्, इन्जोय गरौँ न होइन, उहाँहरूको जिन्दगी हो, खुसीले बाँचुन्। अनि म चाहिँ यस्तो यस्तो ठाउँतिर घुमेको घुमेको छु होइन, यस्तो बबाल होइन, यस्तो बबाल ठाउँहरू छैन, यस्तो बबाल। अब तपाईँहरूलाई अरू मैले भन्नुलाई केही छैन। सो है, अनि खास कुरा भन्ने हो भने मैले डेली भिडियो चाहिँ अपलोड गर्थेँ, तर म कन्टेन्ट यसो के यसो गरौँ के गरौँ के गरौँ भइरहेको थिएँ, कन्फ्युज भइरहेको थिएँ क्या कन्टेन्टहरूको लागि। अनि कन्टेन्टले गर्दा रोकिरहेको थिएँ। आज ठिक्क है पानी पऱ्यो, पानी परेपछि मलाई निन्द्रा लाग्नु, निन्द्रा लागिसके पछाडि चाहिँ चट्टसँगले होइन मलाई टक्कसँगले निन्द्रा निदा एक निन्द्रा सुतेँ। अनि बिउजेन त टक्क घाम हो, पानी परेको थियो, घाम पे निधाएर उठ्दा ओर्दा चाहिँ घाम लाग्दिरह। अनि यति खुसी भन्दा योभन्दा त खुसी अरू के हुनसक्छ भनेर म चल्दिएको के। आम्बो यार खतरा देखिन्छ त, ओए आगो लागे जस्तै देखिन्छ त यार यो त भ्यू त ठ्याक्क यार। सूर्य हो यार, सूर्य not a joke यार, सूर्य। यति मिठो मौसम है, बेलुकीको यो क्लाउडलाई हेर्नलाई होइन मेरो एक्सपिरियन्स मजाले निहालेर चाहिँ हेरेको यो भनेको एक्सपिरियन्स चाहिँ मेरो पहिलोचोटि हो। सो तपाईँहरूले पहिले हेर्नु भएको थियो थिएन, कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। यस्तै यस्तै कन्टेन्टहरू, यस्तै यस्तै नयाँ खालको एउटा केही चाहिँ युनिक खालको चाहिँ ल्याउन खोजिरहेको छु मैले। अनि म चाहिँ अहिले यहाँ यो के हो राई बस्ती कि शेर्खा बस्ती खत्री बस्ती के के छन् यताको बिच बिच बाटो हिँडिरहेको छु। बाटो छ यहाँ, बिच बाटोबाट दौडिरहेको छु। सो गाइस चाहिँ नि यति मिठो भ्यू, यति मिठो भ्यू, नकुरा गरौँ यार, नकुरा गरौँ, यति बवाल छ है। यो चाहिँ हाम्रो कहाँ हो भन्नुहुन्छ भने हाम्रो दिक्तेलको मुडे भन्ने ठाउँ हो क्या। आमामामा, म लेक बेसीनेर निस्किने रहेछ यो बाटो। खास चाहिँ मैले साथीलाई बाइक लिएर अलिक माथि नै निस्क्यो भने है म हिँडाइ मच्चिने रहेछ। केही छैन, हिँडिदिन्छु कमसेकम यार, हिँडेको फाइदा त भयो नि त एउटा, यो भ्यूलाई क्याप्चर लिन पाएँ नि त मैले होइन, यो नेचरलाई चाहिँ आफूसँग अँगाल्न पाएँ। मा कसम, मेरो दिलमा एउटा के छ भने यस्तै यस्तै खालको मौसम, क्लाउडहरू प्लस अरू कुराहरू, धेरै कुराहरू भेटिरहेको छु क्या मैले अहिले होइन। कसम thanks God है, धन्यवाद प्रभु, हजुरलाई धेरै धेरै धन्यवाद गड है। म चाहिँ प्रार्थना गर्छु ईश्वरलाई, thanks God, यस्तो यस्तो ठाउँहरूमा मलाई बेला बेलामा आउनको निम्ति एउटा अपर्च्युनिटीहरू हजुरले दिलाइदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। बेरोजगार छु तर खुसी छु है। अब बेरोजगार पनि बिस्तारै बिस्तारै भइँदैन होला भन्ने लागेको छ अब, किनकि तपाईँहरूको माया र साथ सपोर्ट पाइसके पछाडि त बेरोजगारमा कहाँबाट हुन्छु। मेरो लागि हजुरहरू मेरो गफ सुनिदिने हुनुहुन्छ अनि म हजुरहरूलाई गफ सुनाउने होइन। यति भएपछि त हाम्रो लागि कसैले सक्छ त? सक्दैन नि, सक्दैन नि फेरि होइन, हामीलाई कसैले सक्दैन। त्यही भएर हामी आत्मनिर्भर बनौँ, जय नेपाल भन्ने हामी होइन। यस्तै छ ल साथीहरू। आहा, कसम है, यति खुसी छ मन मेरो आज, यति खुसी छ। So I am so happy, so alone but very happy है गाइज। एक्लो छु तर धेरै खुसी छु क्या म, एक्लो छु तर धेरै खुसी छु। हजुरहरूको माझ जे जस्तो भए पनि। पोच क्यारेच क्यारेच
ए उठाले रे देवा, उठाले रे बाबा।
क्यारेच क्यारेच
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
क्यारेच क्यारेच। जिन्दगीमा लाइफहरू यस्तो पनि हुँदो रहेछ है। अनि के सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनुहोस् न ल प्लिज। अनि म चाहिँ खास तपाईँहरूको माझ यस्तै यस्तै खालको भ्यू कन्टेन्टहरू सधैँ त नहोला, तर समटाइम यस्तै खालको भ्यूहरू आउन सक्छ। र मेरो भ्लगिङ सुरुवाती 2020 भएको हो, तर कन्टिन्यू नदिनाले म पछि छु। अब चाहिँ कन्टिन्यू गर्ने प्लानिङमा छु, कन्सेप्ट राखेको छु। सो च्यानल मोनिटाइज गरेर राखेको थिएँ, अब त्यो च्यानललाई चाहिँ कन्टिन्यू दिइरहेको छु। सो तपाईँहरूको माया साथ सपोर्ट पाउँछु भन्ने एउटा विश्वासको साथमा फेरि आएको छु। सो विगतभन्दा राम्रो हुन्छ भन्ने आशा पनि छ। कुखुरा गोठाला गर्नुहुँदैछ। कुखुरा गोठाला गर्नुभएको हो? कुखुरा त टन्न छ त। राइट कुखुरा। आमा कुखुरा दामी दामी रहेछ यार। यो जाडोमा च्याट्ट पारेर तिते बनाएर वाचिपा बनाएर कप कप खाउँ खाउँ खालको छ भनेर रहेछ। के गर्नु छैन,
गरीब हूँ, मैं गरीब हूँ।
गोजीमा दाम छैन, के गर्नु, यस्तै हो। अनि म आज है फेरि मुढेको भ्लग 1 गते पछाडि, त्यस पछाडि यो तेस्रो पटक हो। 1 गते यो वर्ष यो महिना 82 सालको
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
82 सालमा एउटै महिनामा 3-3 पटक चाहिँ म मुढे आइसकेँ आजसँग है। कोही हुन्छ यसरी आउने, म चाहिँ है 3 पटक भयो त्यो आजसँग। सो अहिले यो रोडमा हिँडिरहेको छु, साथी अगाडि पर्खिनेवाला छ त्यो सल्लाहघारी उताडी, म चाहिँ यहाँ हिँडेर जाँदैछु है। आम्मो मा कसम यो क्लाउडलाई चाहिँ क्याप्चर हान्नै पर्छ मैले यार। अप्पे यो चाहिँ साथीहरू है हिमाल पनि देखिरहेको छ अहिले रात्रिकालीन चाहिँ। अब त्यो साइडमा हिमाल देखिरहेको छ नि, यो साइडमा चाहिँ साइबेरियन देखिएको छ है। एकदम साइबेरियन नै भन्नुपर्छ हाम्रो होइन, हाम्रो ठाउँको लागि। यो चाहिँ हिमाल देखिएको छ ल, कुहिरोले ढाकिसकेको छ अहिले। अहिले ठ्याक्कै मुढेमा छु ल म अहिले चाहिँ। एकमा झार है गाडी। सो गाइज है हामी चाहिँ मुन्धुमदेखि फर्किँदैछौँ है। अनि 9 बज्यो अहिले, रातिको 9 बज्यो भनेपछि हामी कति 5-4 घन्टा समथिङ बस्यौँ यहाँ। तलतिर डाँडा यहाँ गऱ्यौँ, यहाँ मुन्धुम रिसोर्टभित्रै चाहिँ बसेको हामीले लगभग 2 घन्टा बस्यौँ होला, 7 बजीतिर छिरायौँ होला। बाई गाइज, हामी चाहिँ अहिले फर्किँदैछौँ। अनि हामी यतातिर आइपुग्यौँ। अनि हामी चाहिँ अहिले दुईजना फर्किँदैछौँ। लाइट मर्छ यस्तो छ ल गाइज है। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? मलाई अब के कसो हुन्छ जान सक्दैन देखाइहाल्छु, सक्दैन भने so guys hope you don't mind. So bye bye, good night.